चिहानमा पनि म आएर रुनेहरू म बस्छु क्या, याद आउँछ नि त आफ्नो छोराको होइन। अनि त्यो छोराको यादमा चाहिँ मैले त्यति मात्रै गरेको।
हस् दिदी, भावुक हुनुभयो एकदम। ठिकै छ, अब यो चाहिँ बाँड्ने काम सुरु गरौँ होइन?
त्यति मात्रै हो। अनि अब म हरेक दर्शकहरूले जतिले नै हेर्नुहुन्छ, म उहाँहरूलाई चाहिँ के भन्छु भने विवेक स्वच्छ सेवा केन्द्रलाई एकदम जीवित राखिदिनु होला भन्न चाहन्छु। यो चाहिँ टुटेर नजाओस्, कुनै राजनीति नछिरोस्। मलाई राजनीति पनि आउँदैन, म त्यति धनी सम्पन्न मान्छे पनि होइन, होइन। हामी गाडी चलाएर सडकबाटै आएको मान्छे हो, धुलो मैलो खाएको, हरेक मान्छेहरूको भनाइहरू सुनेर अगाडि बढेको मान्छे हो। हामीले चाहिँ घाँस काटेर चाहिँ दिन्छौँ होइन, तर लुटेर चाहिँ दिँदिनँ भनेर भन्न चाहन्छु क्या म चाहिँ।
रेबिकाजीको एउटा विशेषता के छ भने उहाँलाई काम गरिरहनु पर्छ, गरिबको सेवा गरिरहनु पर्छ, निमुखालाई भोजन गराइरहनु पर्छ। जहाँ रोगी हुन्छन्, दुखी हुन्छन्, गरिब हुन्छन्, पीडित हुन्छन्, त्यहाँ रेबिकाजी पुग्नुहुन्छ। र आज पनि तपाईँले देख्नुभयो
के छ भन्दा मलाई यसरी आफ्नो व्यक्तिगत तर्फबाट, आफ्नो परिश्रमबाट, आफ्नो गोजीबाट दिन पाएँ भने छुट्टै आनन्द छ क्या होइन। अर्काबाट दिएको कुरा दिनुलाई र हामीले आफ्नो पसिनाबाट मैले गरेँ है भन्नुमा त्यो एकदम आकाश जमिनको फरक छ भन्ने चाहिँ मलाई फिलिङ्स हुन्छ।
निरन्तर जीवन यात्रामा आफ्नो गोजी रित्याएर, आफ्नो सम्पत्ति सर्वस्व लुटाएर गरिब दुखीको निम्ति सेवा गर्ने रेबिकाजी, जो नेपालको पहिलो बस चालिका हो भन्ने पनि मैले सुनेको थिएँ।
आज हेर्नु तिलगङ्गाको छेउछाउमा यस्ता पीडितहरू बस्नु परेको छ, सडक पेटीमा छन्। आज केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो, अब सडक पेटीमा बस्ने दिन गए, अब भोका नाङ्गालाई हामी एकदम व्यवस्थापन गर्छु भन्नुभएको थियो। त्यो कहिले गर्छ अब सरकारको हेरौँ।
पनि लिएर आउँछौँ, अब सहयोग गर्नुपर्छ, अरू ठाउँमा पनि जानुपर्छ।
अन्त पनि बाँड्नु।
पुगेन भने पनि नरिसाउनु होला, झगडा नगर्नु होला है। हामी लिएर आउँछौँ नि।
दर्शकवृन्द नमस्कार, म जनक थापा मगर। यतिखेर यहाँहरू नयाँ शैली.com हेर्दै हुनुहुन्छ। हिन्दू नेपालीहरूको महान पर्व दशैंको आज महानवमीको दिन र भोलि मात्रै विजयादशमी अथवा टीकाको दिन भइराख्दाखेरि पनि यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ आज केही मानिसहरू अहिले पनि यो तिलगङ्गाको क्षेत्रमा जसरी म उभिरहँदा खाना खाइरहेको दृश्य देख्न सक्छौँ। यो निकै पीडाको दृश्य हो। यतिखेर दशैंको माहौल भइरहँदा घर घरमा आफूले दशैं मनाउँदाको छुट्टै खुसी हुन्थ्यो, तर बाध्यता कोभिडका कारण र अन्य विविध कारणले गर्दाखेरि यतिखेर मानिसहरू घर जान पाएका छैनन् र दशैं सडकमै मनाउनु पर्ने पीडा उहाँहरूले भोग्नु परेको छ। र आज यिनै यस्ता दुखी पीडितहरूलाई सहयोग गर्नको लागि नेपालकै पहिलो हेभी बस चालिका रेबिका दिदी हुनुहुन्छ, जो विगतदेखि नै सामाजिक कामहरूमा पनि सक्रिय हुनुभएको थियो र सँगसँगै नरनाथ गौतम जो चर्चित सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँ पनि सँगै साथमा यहाँ केही यी भोका पीडितहरूलाई दशैंको अवसरमा एउटा मिठो भोजन गराउनको लागि आइपुग्नु भएको छ। बाँकी उहाँहरूसँग हामी कुराकानी गर्छौँ। आइपुग्नुभयो हाम्रो रेबिका दिदी, आराम हुनुहुन्छ दिदी?
हेल्प गर्नु पर्यो नि खै।
ए सहयोग गर्ने हो?
छैन।
ए ल म सहयोग गरौँ, म पनि हल्का ल्याउनु। ल दर्शकहरू, यो चाहिँ रेबिका दिदीले आज खाना खुवाउनु लागि ल्याउनु भएको थियो। नरनाथ दिदी आइपुग्नु भयो।
के हो, स्कुटी चलाउन थाल्नुभयो नरनाथ सरले?
आज त स्कुटी चलाएर आउनुभयो त नरनाथ सर।
हजुर, आज हाम्रो दिनदुखी पीडित वरिष्ठ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामीले यस्तो मासु चिउरा खुवाउनु पऱ्यो भनेर हाम्रो विवेक स्वच्छ सेवा केन्द्रका चाहिँ अध्यक्षज्यू रेबिका दिदी हुनुहुन्छ, उहाँकै तर्फबाट यो म पनि होला कि भनेर आएको छु। हजुर, त्यही हो, धन्यवाद।
ओके ल।
सुरुमा यार दुवैजनालाई स्वागत गर्छु।
नमस्कार।
आराम हुन्छ नरनाथजी अनि रेबिका थापा दिदी होइन?
हजुर, एकदम आराम कुशल छु म।
हजुर, के छ आज त खाना बोकेर आउनु भएको रहेछ?
हजुर, आज अब विवेक स्वच्छ सेवा केन्द्र हाम्रो आदरणीय दिदी हुनुहुन्छ, नेपालको पहिलो हेभी बस चालिका रेबिका थापा दिदी हुनुहुन्छ, रेबिका साहनी दिदी हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँकै नेतृत्वमा म पनि हुलाकी बनेर आएको छु। अब सबैलाई सडक पेटीका आदरणीय वरिष्ठ दाजुभाइ तथा दिदीबहिनीहरूलाई गरौँ नि त, भोलि दशमी टिका दिन अलिक ऊ हुन्छ, त्यो हुनाले आजै व्यवस्था गरौँ भनेर हामी लिएर आएका छौँ।
ए
सेवा नै धर्म हो, सेवा गरे पक्कै पनि म्यावा पाइन्छ, भगवान् कृपाले सबै माथिबाट हेर्नुहुन्छ। हामी चाहिँ सामाजिक कार्यमा चाहिँ बिजी हुनाले म पछिल्लो समयमा आज हजुरसँग भेट्न पाएँ, धेरै खुसी लाग्यो। बाँकी कुरामा दिदीले गर्नुहुन्छ।
के भन्नुहुन्छ दिदी, आज खाना बोकेर आउनु भएको छ, दसैँको अब बेला छ, यतिखेर त घर घरमा रमाइलो गरिरहनु पर्ने, मिष्टान्न भोजन गर्नुपर्ने बेला हो, तर सडकमा आएर खाना खुवाउनु पर्ने बाध्यता पनि छ, के भन्नुहुन्छ?
यस्तो छ, अब हामी त खाइराखेका छौँ होइन।
हजुर हजुर
अनि फेरि यो वर्ष दिनमा आउने महान पर्व भनेर चिनिने दसैँ, अनि यो दसैँ हो कि दशा हो भन्छन् मान्छेले होइन। अनि गरिबहरूको लागि दशा अरे, धनीहरूको लागि दसैँ रे भन्छन्। अनि म पनि त्यही वर्गमा पर्छु। म पनि धेरै दुःख गरेर कष्ट गरेर यो दसैँ मनाउने हो। अनि त्यही क्रममा बाँडीचुँडी खाउँ न त, अब भोलि टिकाको दिनमा खासै हिँड्न पाइँदैन, फेरि घरमा पनि मेरो नानी बाबुहरू धेरै छन्। अनि त्यो भएको भएर अनि आज पनि एकदम भ्याइ नभ्याइ थियो।
हजुर।
अनि मैले चाहिँ लाइभमा पनि बोल्ने गरेको थिएँ, मेरो घरमा मासु पाक्दा अर्को घरमा रुवाबासी पो भएको छ कि, त्यो पनि एउटा म मध्यनजर गरिदिनु होला भनेर सबै दर्शकहरूलाई आह्वान पनि गरेको थिएँ। अनि त्यही क्रममा मलाई चाहिँ आज चाहिँ यो खाना होइन, मैले चाहिँ यो सडक पेटीका मान्छेहरूलाई केही मासुहरू खाउन्, हामीले पनि मासु चिउरा नै खाने हो बेलुका, त्यो भएर हामीले जे खान्छौँ त्यही मासु चिउराहरू चाहिँ ल्याएर अनि एक टुक्रा भए पनि मासु खाएर उनीहरूको आत्मा टारौँ भनेर मात्रै आएको हो।
एक छाक भने पनि टाढो भनेर। हजुर।
त्यस्तो प्रशस्त भएर सम्पूर्ण भएर पनि होइन, आफ्नो अभावताबाट पनि काटेर ल्याएर अनि जतिजनालाई हामीले दिन सक्छौँ त्यो खुवाउने भनेर अनि आएको।
त्यही त अहिले अब खास गरी यो महामारीको दसैँ त्यही पनि धेरैजनाले आफ्नै तरिकाले मनाइरहनु भएको छ। यस्तो अवस्थामा विगतदेखि नै हजुरले एउटा सामाजिक कार्यहरू पनि गर्दै आएको परिप्रेक्ष्यमा चाहिँ आज दसैँको बेला पनि यस्तो माहौल, यसरी बेवारिसी, यसरी सडकमा रहेका मानिसहरूलाई देख्दाखेरि पक्कै पनि मन त दुख्छ होला होइन दिदी?
एकदमै रुन्छ, एकदमै मन रुन्छ। अब देख्छु भिडियोहरूतिर देख्छु, युट्युबहरूतिर देख्छु होइन, तपाईँहरूले हालिराखेको न्युजहरू पनि हेरिरहेको हुन्छु। कतिजना सडकमा बल्चाहरू पनि खान नपाएर छटपटाइरहेका हुन्छन्। अनि त्यहाँ सरकारको नजर पुगिरहेको छैन। हामीले कर तिर्छौँ, ट्याक्स तिर्छौँ होइन, र पनि एउटा सरकारले एउटा डेली खुवाउने, एउटा सडक पेटीहरूलाई खुवाउने भन्ने एउटा नियम राखिदिएको भए धेरै राम्रो हुन्थ्यो। यो लकडाउन अवधिभरि जुन गरिबीहरूले चाहिँ एउटा काम गर्न पनि पाइरहेका छैनन् कि अहिले कोभिड-19को पनि त्यस्तै महामारी भएको छ, एकअर्का डिस्टेन्सको कायम गर्नुपर्ने बेलामा आज सडकमा हामीले यसरी आएर जनताहरूले नै सरकारलाई ट्याक्स तिर्छ, त्यही जनताहरूले नै ट्याक्स पनि तिर्नु, यसरी खाना पनि ल्याएर खुवाउनु परेको छ। अनि हामी नेपालमा बसेका दुःखबाट एकदमै माथि उठेका मान्छेहरूको मन एकदमै ठुलो छ क्या, अनि एकअर्काको दुःखहरू देख्न सकिँदैन होइन। अनि मैले अघि नै तपाईँलाई फोनमा पनि भनेको थिएँ, कसले हो मलाई फोन गरेको, कसको नाम हो होइन।
जनकजीले।
अनि मेरो बाबु यही जङ्गलमा राखिएको छ, मेरो छोरा।
ए ए
अनि मेरो विवेक जुन नाम छ, यो विवेक स्वच्छ सेवा
ए
हजुर हजुर।
केन्द्र, मैले मेरो छोराको नामबाट अनि यो संस्था धेरैजना नानीहरूको आत्मा पेट भर्न सकौँ म यो संस्था मार्फत भनेर मैले मेरो छोराको नामबाट दर्ता गरेको हो यो संस्था।
हजुर
भर्खरै खोल्नु भयो यो होइन?
हजुर, संस्था धेरै धेरै यहाँ दर्ता नम्बरहरू पनि छ होइन।
जस्तो यो खोल्नको लागि के के गर्नु पर्यो, आफ्नै अब धेरै खर्चहरू तपाईँले जग्गा जमिनै बेच्नु भएको भन्ने कुराहरू आएको छ, अलिकति यो पनि वास्तविकता खुलाइदिनुहोस् न। जस्तो समाजको लागि आफ्नो सम्पत्ति उयो कति माया गर्छन् नि, तर तपाईँले त्यागेर त्यसो गर्नुभएको छ, के छ?
बेच्नु पर्ने होइन, कसले भन्यो यो चाहिँ होइन। अब जग्गा जमिन त मसँग छैन, तर एक टुक्रा भएको पनि म बेचेर भए पनि मेरा बच्चाहरूलाई त्यस्तो अभाव परेको खण्डमा चाहिँ म बेच्छु भन्न खोजेको हो।
हजुर
मलाई चाहिँदैन यो संसारको धन सम्पत्ति भने चोर डाँका फटाले खाइहाल्छन् होइन।
हजुर।
अनि म मरेर लाने भनेको मेरो नाम र मेरो कर्म हो। भोलि रेबिका मरेर गए पनि ओहो रेबिकाले यसरी एकअर्कालाई सहयोग गर्थे भनेर भनुन् होइन, हेत्तेरी यो त कस्तो कसैको पनि गाँस घोसेर खान्थे भनेर नभनुन्, त्यति हो मैले चाहेको। अनि मेरो छोराको नामबाट पनि धेरैजना त्यो संस्थामा म मरेर गएँ भने पनि विवेक स्वच्छ सेवा केन्द्रमा अरू कसैले चलायो भने पनि धेरैजनाको आत्मा चाहिँ त्यहाँ बाँचुन् भनेर मात्रै भन्न चाहन्छु। अब जग्गा जमिन बेच्ने कुरामा त यस्तो हो, पऱ्यो भने त बेचिन्छ नि त। अब यहाँ काठमाडौँमा त छैन, गाउँमा भएको अलिकति टुक्रा जग्गा छ। अब त्यो चाहिँ भोलिको दिनहरूमा साह्रै खानै नै अभाव भयो भने म ती बच्चाहरूलाई भोकै चाहिँ राख्दिनँ, त्यो हो।
ए के भन्नुहुन्छ नरनाथजी, उहाँको त्यो महान भावना अथवा भनौँ न एउटा समाजसेवा गर्ने, तपाईँ पनि सँगै जोडिनु भएको छ, अहिले त सँगसँगै अभियानमा हिँड्नु भएको छ, के भन्नुहुन्छ उहाँको समग्र भावना, तपाईँको कतिको साथ सपोर्ट रहन्छ अथवा के हुन्छ तपाईँको अभियानमा?
होइन, यसमा उहाँ हाम्रो आदरणीय रेबिका दिदी जुन विवेक स्वच्छ सेवा केन्द्रका अध्यक्षज्यूले जुन कुरा राख्नुभयो यहाँ सही कुरा हो। धन सम्पत्ति चाहिँ अब के होइन, हामी माथि स्वर्गले त्यो लिएर जाने होइन नि। जुन अहिले बाँच्नुन्जेल हाम्रो दुई मुठी सास प्राण हुन्जेल यस्तै गरिब दिनदुखी पीडितको भावना बुझेर जुन उहाँले यो काम चाहिँ जुन अगाडि गर्नुभएको छ, कामलाई जुन निरन्तरता ध्यान दिनुभएको छ, उहाँले भनेको कुरा सही कुरा हो। यसरी उहाँका जस्तै दुई चारजनाको सोच विचार भएको भए यो देशै परिवर्तन हुन्थ्यो, देशले नयाँ काँचुली फेर्थ्यो। अहिले फटाहरू डाकाहरू डकैतीहरूले चाहिँ चिल्लो गाडीमा चढेर चाहिँ महलमा बसेर चाहिँ देशको चाहिँ यिनै 3 करोड जनताको चाहिँ करहरू चुसेर चाहिँ ठुल्ठुला चाहिँ उ गर्नुभएको छ। तर उहाँ रेबिका दिदी जस्तो स्वच्छ भावनाले चाहिँ यो गरे अगाडि बढाए भए यो धेरै परिवर्तन हुन्थ्यो। आज हेर्नु तिलगङ्गाको छेउछाउमा यस्ता पीडितहरू बस्नु परेको छ, सडक पेटीमा छन्। आज केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो, अब सडक पेटीमा बस्ने दिन गए, अब भोका नाङ्गालाई हामी एकदम व्यवस्थापन गर्छु भन्नुभएको थियो। त्यो कहिले गर्छ अब सरकारको हेरौँ, सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु। रेबिका दिदी जस्तो भएर ध्यान दिनु पर्यो नेपाल सरकारले। रेबिका दिदी जस्तै भएर यो संसारमा त्यहाँ सांसदका ती के अरे सदनमा प्रत्येक ती जनताले जिताएर पठाएका सांसदहरूको पनि ध्यान जाओस्। रेबिका दिदी जस्तै भएर अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। अब हामी छिटोभन्दा छिटो खाना वितरण गर्छौँ यहाँ।
ओके, म थोरै एउटा मात्रै
हजुर,
एकछिन सरी, म एकछिन बोल्न सक्छु।
क्वेसन एकैछिन है रेबिका दिदीसँग सोध्न चाहन्छु। जस्तो हजुरको महानता हो पक्कै पनि, हजुरले जो घर अथवा घडेरी सुन गरगहना जति छन् त्यो खुलाउनु भएन, यसर्थ पनि खैर त्यो कुरा पछि गरौँला। जस्तो के कुराले चाहिँ यो तपाईँलाई समाजसेवा गरिब दुखीहरूलाई बाँड्दाखेरि चाहिँ यसरी हुन्छ नि, समाजसेवा गर्दाखेरि चाहिँ के कुराले चाहिँ प्रेरणा दिन्छ, उत्प्रेरणा हुन्छ नि, हौसला चाहिँ के कुराले दिन्छ दिदी? कस्तो मनको सन्तुष्टिको लागि हो कि अथवा हामीले पनि केही समाजलाई योगदान गर्नुपर्छ भन्ने कुराले अझै बढी सुन्छ कि के कुरा हुन्छ खास?
होइन, यस्तो हो, मैले 60 सालदेखि नै आफ्नो क्षेत्रबाट, आफ्नो कार्यक्षेत्रबाट चाहिँ गर्दै आएको हो होइन। मैले अब खासै मिडियामा मलाई आउन मन पनि लाग्दैन, अनि कतिजनाले फोन गर्नुहुन्छ हाम्रा भाइ बहिनीहरूले, म त्यहाँ जान पनि मन लाग्दैन होइन।
हजुर।
अनि मैले चाहिँ उपरवालाले देख्छन् भन्ने कुरा हो, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने खालको सिद्धान्त राख्ने मान्छे भएर होला।
हो हो।
अहिले चाहिँ हाम्रो पछिल्लो समयमा नरनाथ गौतम भाइ जोडिनु भएको छ, मसँगै बस्नुहुन्छ उहाँ, मैले नै राखेको छु, हामी
ए हजुर।
तपाईँले भाइ बनाउनु भयो होइन?
एउटै भाग हजुर हजुर, मेरो भाइ हो, मेरो आत्मीय भाइ होइन। जन्म दिएर मात्रै हुँदैन, हामी मानव कर्मको आधारमा पनि हामी दिदी भाइ भन्न सकिन्छ, तपाईँहरू पनि मेरै भाइ हो होइन।
कर्मको आधारमा पनि हुन्छ। हो।
अनि त्यो कारणले गर्दाखेरि मैले 60 सालदेखि आफ्नो कार्यक्षेत्रबाट गाडी सिकाउँदै अनि हरेक होटलमा भाँडा माझेर बसेका नानीहरूलाई पनि ल्याएर लगनखेलको मछिन्द्र स्कुलमा पनि एडमिसन पनि गरेको थिएँ त्यो बेलामा होइन। तर के छ भन्दा त्यो बेलामा चाहिँ म मेरो काँधमा चाहिँ छुट्टै जिम्मेवारी थियो क्या, त्यो जिम्मेवारीले गर्दा मैले त्यसलाई रेगुलर चाहिँ दिन सकिनँ, अनि संस्थागत रूपले अगाडि बढ्न सकिनँ, आफ्नो व्यक्तिगत रूपले चाहिँ गर्दै नै आएको हो। अहिले मेरो यो कमिटी विवेक स्वच्छ सेवा केन्द्रको कमिटी बोर्डमा पनि हाम्रै मैले टेम्पो चालकबाटै उठाएका हाम्रा बहिनीहरू हुनुहुन्छ होइन।
ए
कमिटी बोर्डमा हाम्रो एउटा छुट्टै प्रकारको कथा छ हामीसँग, त्यो चाहिँ सायद कुनै समय बसेर कुरा गरौँला होइन।
कुराहरू हो।
अनि अब अहिले चाहिँ के छ भन्दा मलाई यसरी आफ्नो व्यक्तिगत तर्फबाट, आफ्नो परिश्रमबाट, आफ्नो गोजीबाट दिन पाएँ भने छुट्टै आनन्द छ क्या होइन। अर्काबाट दिएको कुरा दिनुलाई र हामीले आफ्नो पसिनाबाट मैले गरेँ है भन्नुमा त्यो एकदम आकाश जमिनको फरक छ भन्ने चाहिँ मलाई फिलिङ्स हुन्छ होइन। अनि रह्यो अर्को कुरा, अहिले चाहिँ म यसरी सडक पेटीहरूलाई नै खाना खुवाउने भनेको चाहिँ के छ भन्दा मेरो बाबुको नामबाट पनि होइन, मेरो विवेक यहीँ छ, म बेला बेलामा धेरै भेट्न आउँछु म यहाँ, मेरो बुवा मेरो बाबु राखेको च्यानमा पनि म आएर रुनेहरू म बस्छु क्या, याद आउँछ नि त आफ्नो छोराको होइन। अनि त्यो छोराको यादमा चाहिँ मैले त्यति मात्रै गरेको हो,
हस् दिदी, भावुक हुनुभयो एकदम।
नरेश दिने होला चेलीबेटी तपाईँ
ठिकै छ, अब यो चाहिँ बाँड्ने काम सुरु गरौँ होइन?
त्यति मात्रै हो। अनि अब म हरेक दर्शकहरूले जतिले नै हेर्नुहुन्छ, म उहाँहरूलाई चाहिँ के भन्छु भने विवेक स्वच्छ सेवा केन्द्रलाई एकदम जीवित राखिदिनु होला भन्न चाहन्छु। यो चाहिँ टुटेर नजाओस्, कुनै राजनीति नछिरोस्। मलाई राजनीति पनि आउँदैन, म त्यति धनी सम्पन्न मान्छे पनि होइन होइन। हामी गाडी चलाएर सडकबाटै आएको मान्छे हो, धुलो मैलो खाएको हरेक मान्छेहरूको भनाइहरू सुनेर अगाडि बढेको मान्छे हो। हामीले चाहिँ घाँस काटेर चाहिँ दिन्छौँ होइन, तर लुटेर चाहिँ दिँदिनँ भनेर भन्न चाहन्छु क्या म चाहिँ।
उहाँ जस्तै भएर एकदम स्वच्छ मनले अगाडि बढ्नु पर्यो, त्यही भन्न चाहन्छु म।
नरनाथ सरले के भन्नु?
तपाईँ चिन्ता नगर्नु दिदी, ढुक्क हुनुहोस्।
जति छ जतिजनाको पेट भर्न सक्छु म एकदमै छु,
होइन
सकेको आफ्नो सोच
जतिजनालाई सकिनँ त्यसको लागि एकदमै सरी।
सकभर र अरूलाई मागेर सहयोग गर्न नपरोस्, आफ्नै क्षमताले अथवा आफ्नै
हो।
क्षमताले गर्न परोस् सकौँ, कसैले उदार चित्तले म गर्छु है भनेर भन्नुहुन्छ भने पनि केही कुराको खोट नलगाइकन गरिदिनु होला।
कमाइले गर्न सकोस् भन्ने चाहनुहुन्छ है।
पक्कै त हामीसँग यसरी बोर्ड छ होइन, आज भाइले यहाँ टाँस्नु भएको छ सबैले देखोस् भनेर। अनि यो विवेक स्वच्छ सेवा केन्द्रलाई जन्मभरि मेरो छोराको नाम जीवित राखिदिनु होला भन्न चाहन्छु। मेरो छोरा मेरो साथमा नभए पनि कतिजनाले जन्माएर सडकमा फालिएका छोराछोरीहरू मेरो काखमा छन्, तिनीहरूलाई नै आधार बनाएर म बाँचेको छु होइन। आज त्यो सायद यो यति काम मैले नगरेको भए म पनि सुसाइड गरिसक्थेँ होला सायद होइन। मलाई बचाउने पनि कोही छन्, दुई चारजना छन् साथीभाइहरू जसले मलाई आज यहाँ खडा हुन सिकाउनु भएको छ, बचाउनु भयो त्यो बेलामा। अनि त्यो अहिले चाहिँ म बाँच्नुपर्छ, मेरो छोराहरू जस्तो हरेक छोराहरूको एउटा आमा बन्छु भन्ने जुन एउटा बोकेर हिँडेको छु, अठोट बोकेर हिँडेको छु, त्यसको लागि सबै दर्शकहरूले चाहिँ साथ दिनु होला भन्न चाहन्छु।
ल यताबाट होला सायद, कि के गरौँ?
त्यसो होइन,
दिदीले नि गर्नुहुन्छ।
त्यो फेरि अर्कोले उठाउला के।
बुवा दिदी दिनु दिनु, यता नि दिनु न त, कराइरहनु भएको छ।
बुवा
यसो तलबाट
तपाईँले पाउनु भएन, यता लाइनमा बसिरहनु भएको छ पर।
है, एकदम चिकन चिउरा छ है। आज रेबिका दिदीले खाना मासु चिउरा ल्याउनु भएको छ है। चिकन चिउरा हो, मासु चिउरा हो। रेबिका साहने है।
मलाई जुत्ता बुढालाई यहीँ बोलाउनु है बुढालाई। बुढा त टाउको फुटेर बस्नु भएको।
उता पछाडि नानीलाई दिनु त दिदी। ल सर आउनु अलि।
सोच्दाखेरि उनीहरूको पनि गोपनीयता भङ्ग भएन।
हो सही हो है।
खोइ त पुण्य दाइ आउनु भयो नि।
खै
फटाफटी यहाँ दुईवटा छन्, तल पनि छन्, पिर नगर्नु न। ल है, उहाँको नाम रेबिका दिदी हो। एकदम
धना सर के के छ खानामा त्यो पनि भनिदिनु त
खानामा चिकन अनि चिउरा छ, मासु चिउरा हो एकदम।
ए दसैँकै उत्योमा होइन,
है।
हजुर हजुर, भोलि अब किन 4 बार
यो
भोलि हामी आउन भ्याउँदैन के
6 बडा दसैँको उपलक्ष्यमा हाम्रो दिदीले चाहिँ।
शुभकामना सहित दिदीले बाँड्दै हुनुहुन्छ होइन दिदी?
हजुर हजुर हजुर,
अनि दिदी कति टाइम लाग्यो बनाउन चाहिँ?
बनाउन। म दिने भनेपछि त के
तल तल
ल पछाडिबाटै खिचौँ।
हजुर हजुर, कहाँ हुनुहुन्छ तपाईँ? ल छिटो आउनु, छिटो छिटो, तपाईँलाई यहाँ पर्खिरहेको छौँ, यहाँ हुनुहुन्छ।
के भयो आँखामा?
जनक सर हुनुहुन्छ।
रक्सी खाना हुँदैन है, रक्सी खाना हुँदैन है, चाडपर्व आयो भनेर रक्सी खाना हुँदैन।
हुनुहुन्छ, छिटो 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 आउनु न। 5
यहीँ बोलाउनु है साथीलाई त यहीँ बोलाउनु है।
पुण्य दाइ आउँदै हुनुहुन्छ नि।
हो सरासर गर्नु, भ्याइ भ्याइन्छ, नभए भ्याइन्न कि।
छोरीलाई पनि खाना हो ल पनि लिएर आउँछौँ। अब सरले भन्नुपर्छ, अरू ठाउँमा पनि जानुपर्छ।
अन्त पनि बाँड्नु।
पुगेन भने पनि नरिसाउनु होला, झगडा नगर्नु होला है। हामी लिएर आउँछौँ नि। अब यहाँ पुग्न परेन अरूलाई, तपाईँले लैसक्नु भयो।
हो मलाई पनि दिनुहोस्, म यहीँ बसिरहेको छु।
यता यता
त्यो मेरो नाम पुण्य अङ्कल है।
हो।
कति रुपियाँ हो?
कति रुपियाँ हो सानो?
कति रुपियाँ हो नानु?
10
20 रुपियाँ
20 हो, 20 20।
रुपियाँ हो।
चक्लेट खाने कि बेलुन किन्ने?
पैसा दिने बानी चाहिँ अलि भातै दियो भने राम्रो
ल
बेलुन हो रमाइलो।
त्यसो गर्नु ऊ छैन, हामीसँग
बच्चाहरूलाई।
बेलुनमा हात्ती हाल्न सकिँदैन, के गरौँ? ल चार्लीजी पनि हुनुहुन्छ यहाँ।
ए सर
चार्ली च्याप्लिन। हेलो, तिलगङ्गामा छु, तिलगङ्गामा। ल तिलगङ्गा के यहाँ खाना खुवाउन थाल्नु लागेको खाने हो? हजुर, खाने मान्छेकै अभाव हो, खाने। ल खाउँ। हजुर,
सुरुमा पुण्य सरसँग म जान्न चाहेँ, रेबिका दिदीको आजको यो कामलाई कसरी हेर्नु भएको छ? विगतदेखि नै उहाँ यस्ता क्रियाकलापमा सक्रिय हुनुहुन्थ्यो, भले प्रसार भएन होला, आज उहाँ आउनु भएको छ, तपाईँ सँगै हुनुहुन्छ, के भन्नुहुन्छ?
रेबिकाजीको नाम मैले अलि अगाडिदेखि नै सुनेको, एउटा सङ्घर्षशील जुझारु नारी जसले सङ्घर्ष र दुःखमा कहिल्यै हार्न जानेन, रोएर एउटा कुनामा थन्किन जानेन र जिन्दगी जीवन हो सङ्घर्ष, सङ्घर्ष हो जीवन भन्ने रामेशको गीत जस्तै निरन्तर जीवन यात्रामा आफ्नो गोजी रित्याएर आफ्नो सम्पत्ति सर्वस्व लुटाएर गरिब दुखीको निम्ति सेवा गर्ने रेबिकाजी, जो नेपालको पहिलो बस चालिका हो भन्ने पनि मैले सुनेको थिएँ। र उहाँसँग केही महिना अगाडि हामीले पहिलोचोटि भेटेको मलाई त्यो दिन अहिले पनि याद छ। माइती घर नजिकै नरनाथजी हुनुहुन्थ्यो, म थिएँ, बाबुरामजी हुनुहुन्थ्यो, हामी 3-4 जना गएर भेटेको, कफी खाएका थियौँ। र त्यो दिनदेखि उहाँलाई मैले विशेष रूपमा व्यक्तिगत रूपमा व्यवहारिक रूपमा पनि धेरैचोटि भेटेँ। उहाँको बाबुको जन्मदिन सेलिब्रेट गर्न ढिलै भने पनि पुगेका थिएँ, ह्याप्पी बर्थडे टु you भनेका थिएँ। आज फेरि म उहाँलाई ह्याप्पी दसैँ, तपाईँको दसैँ शुभ रहोस् भन्छु। नरनाथजी त मेरो प्रिय भाइ नै हुनुहुन्छ, अहिले निकै सघाइरहनु भएको छ। यता चार्ली च्याप्लिन भनेर चिनिने कलाकार पनि सोलिडारिटी व्यक्त गर्न आउनुभएको छ। रेबिकाजीको एउटा विशेषता के छ भने उहाँलाई काम गरिरहनु पर्छ, गरिबको सेवा गरिरहनु पर्छ, निमुखालाई भोजन गराइरहनु पर्छ। जहाँ रोगी हुन्छन्, दुखी हुन्छन्, गरिब हुन्छन्, पीडित हुन्छन्, त्यहाँ रेबिकाजी पुग्नुहुन्छ। र आज पनि तपाईँले देख्नुभयो, यो एउटा ब्यानरमा हामी आएका छौँ, उहाँको विवेक स्वच्छ सेवा केन्द्र भनेर उहाँले यो संस्थालाई सामाजिक काममा तन्मय गराउनु भएको छ, तल्लीन गर्नुभएको छ।
विवेक स्वच्छ सेवा केन्द्र।
यहाँ काहीँ डोनेसन छैन काहीँबाट, उहाँ आफैले आफ्नो घडेरी बेचेर, घर बेचेर उहाँले यो काम गर्नुभएको छ। उहाँको श्रीमान पनि बडो राम्रो हुनुहुन्छ, दयालु स्वभावको हृदयको हुनुहुन्छ। कैयौँ बच्चाहरूलाई, बेवारिसी बच्चालाई उहाँले गोद दिनुभएको छ, आमा जस्तो भूमिका दिनुभएको छ र हेरचाह गर्नुभएको छ। बाँकी कुरा उहाँबाट सुनौँ र उहाँको कामलाई मद्दत गर्न, सोलिडारिटी व्यक्त गर्न, ऐक्यबद्धता गर्न म पुण्य गौतम लगायत हामी आएका छौँ।
रेबिका दिदी के भन्नुहुन्छ, आज पुण्य सरसँगै जोडिनु भएको छ होइन, र अर्को कुरा दसैँको यो माहौलमा पनि यसरी खाना बाँडिरहनु पर्दाको पीडा पनि छुट्टै होला, के भन्नुहुन्छ आज हजुरले यो खाना बाँडिरहँदा के लाग्छ यहाँलाई?
यस्तो छ, पीडा भन्दा नि सरकारको नजर पुगेको भए आज म मेरो सरकारको नजर यो सडकको पेटीमा बस्नुभएका दुखी गरिबहरूको ठाउँमा पुगेको भएदेखि आज म पनि मेरो घरमा बालबच्चाहरूसँगै रमाउँथेँ होला होइन।
अलिक ठुलो स्वर।
अब अहिले बेलुकाको समय भयो, मेरो नानी बाबुहरूलाई खाजा खुवाउने टाइममा चाहिँ म यहाँ आएको छु। मैले ल खुवाउनु है भनेर दसैँको टाइममा पनि यहाँ आएको छु, केही अलिकति भए पनि राहत पुगोस् भनेर आएको छु। लगायत अनि हाम्रो पुण्य सर पनि आइदिनु भयो, हामीसँग टिमसँग सहकार्य गरिदिनु भयो। त्यसको लागि हामी पुण्य दाईलाई पनि म मेरो विवेक स्वच्छ सेवा केन्द्रको तर्फबाट ह्याप्पी दसैँ अनि thank you so much भन्न चाहन्छु। अनि हाम्रो चाप्लिङ भाइ
चार्ली च्याप्लिन
तिलक कार्की।
तिलक कार्की चाप्लिङ भन्न नि आउँदैन, भाइलाई पनि एकदम धेरै धन्यवाद।
नेपाली,
आज भेट्ने मौका पाइयो यही सन्दर्भमा होइन। यसरी नै हामी सहकार्य गऱ्यो भने एकअर्काको बाटोमा हिँड्दा हिँड्दा बाटोमा
त्यसोमा जोड्ने है यो भिडियो।
ल ल,
हिँड्दा हिँड्दा हामी धेरैजनालाई भेटिन्छ। यस्ता प्रिय मित्रहरू हाम्रो नरनाथ गौतम हुनुहुन्छ, मलाई नै साथ दिइराख्नु भएको छ। हामी एउटै भान्सामा खान्छौँ, एउटै छतमुनि बस्छौँ हामी, एकअर्कामा हामी दुःख सुख साथ।
हजुरले भाइ बनाएर राख्नु भएको छ अहिले है।
हजुर, मेरो भाइ, मेरो भाइ टिका हो।
यसपटकको भाइटिका होला उहाँको।
हजुर, अब नरनाथजी के भन्नुहुन्छ,
नि भाइ
म त पक्कै
दिदीको यस्तो महान कार्यमा तपाईँ पनि साथ दिइरहनु भएको छ, यो साथ पक्कै पनि पछिसम्म रहला, के भन्नुहुन्छ दिदीको यो कार्यलाई?
यो पक्कै पनि मेरो सास हुन्जेल रहन्छ, एकदम साथ रहन्छ। र धेरै मैले भनिहालेँ नि, तपाईँ ढुक्क हुनुहोस्, यसमा म मात्रै होइन, पुण्य गौतम लगायतका हाम्रो तिलक दाई लगायतका सबैबाट, सबै दाजुभाइबाट, दिदीबहिनीबाट उहाँलाई साथ र समर्थन सदाभरको लागि हुन्छ।
तिलकको अलिकति।
अब अहिलेसम्म यसरी सपोर्ट गर्नलाई चाहिँ मेरो दाजुभाइहरू चाहिँ थिएनन् होइन। नरनाथ गौतम अहिले मसँग सँगसँगै पाइलामा पाइला टेकेर सहकार्य गर्दा चाहिँ एकदमै खुसी लागिरहेको छ क्या। जन्मेर म अहिले 40 वर्षको उमेर भएँ, तर पनि अहिलेसम्म मलाई यसरी मेरा दुःखहरूमा यसरी दुःख साट्ने चाहिँ कोही पनि भेटेको थिइनँ मेरा आफ्ना घरका सदस्यहरूमा होइन। तर आज यता पुण्य दाई हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, यता भाइको दिदी, यता दाईको बहिनी होइन हुनु पाउँदा चाहिँ म एकदमै आफूलाई भाग्यमानी ठान्छु। आशा गर्छु आउने दिनहरूमा कहिले पनि एक्लै साथ नछोडिदिनु होला भन्न चाहन्छु यता लगायतका
हस् हस्, हामी सधैँ साथ।
पुण्यजीले भने जस। हजुर
दाजुभाइहरूलाई।
तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्।
हजुर, जस्तो अब तिलक कार्की
म त रुन्छु क्या फेरि,
होइन, रुनुहुन्न।
होइन, तपाईँको आँसु मोतीका दाना जतिको महत्त्वपूर्ण हुन्छ।
ठिकै छ।
रुन्छु साथै।
उहाँ फेरि
अब साथ छोडियो भने रुन्छु।
चार्ली च्याप्लिनको भूमिका निर्वाह गर्ने, कतिले चार्ली चाप्लुस पनि भन्ठानेछन्, चाप्लुस चाहिँ होइन, शुद्ध बनाएर चाप्लिन हो यो।
र उहाँको महान कार्यलाई कसरी उहाँले प्रशंसा गर्दा चार्लीले कसरी प्रशंसा गर्छ होला दिदीलाई, त्यति मात्रै गरौँ, अरू कुराकानी त लगभग सबै आइसकेको छ।
साइलेन्समा गर्दा
साइलेन्ट।
हजुर, ल
अलि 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 अगाडि आएर मुखतिर हेरेर
ल दिदीपट्टि बसौँ,
ल
नाच्नु होला हजुर।
हाँस्दा पनि केही भएन।
ल ल ल
वाह ल गजब।
ल ल,
गुड।
एकदम राम्रो गर्नु भएको छ भनेको
कस्तो लाग्यो दिदी उहाँको एक्टिङ?
एकदमै राम्रो, मलाई त हाँसु।
वा वा भन्नुभयो, के बुझ्नुभयो हजुरले चाहिँ, के भन्नुभयो होला उहाँले?
साँच्चै भन्न पाइयो।
जसरी शब्द नभन्नु भए पनि शब्द निस्किएको छ पक्कै पनि, साउन्ड अफ साइलेन्स भनेको छ, के भन्नु होला भए होला जस्तो?
उहाँले चाहिँ रेबिकाजीले गर्नुभएको काम चाहिँ एकदमै गुड छ भन्नुभयो।
हो।
अनि यता भाइले पनि साथ दिनुभएको छ, एकदम गुड भन्नुभयो।
त्यही हो होइन, त्यही हो नि त, मिलाउनु भयो दिदी, पास हुनुभयो।
हो, एकदम खुसी लागेको छ। पास हुनुभयो, एकदम राम्रो गर्नुभएको छ, एकदम खुसी लाग्यो भनेर म जब हाँसेँ त फिल आयो, हाँसेको भनेको एकदम म खुसी छौँ, हामीहरू सबै खुसी छौँ, हामी पनि तपाईँहरूसँग मिलेर काम गर्न पाइयो। अब यो मतलब त्यो त्यही भनिरहेको
एउटा राजनीति नमिसिएको मिठो प्यारोडी सुनाइदिउ त।
मिठो। राजनीति नमिसिएको ठिक छ।
ल ल एउटा ल।
ल क्लिक गर है,
जहिले रिसाउनी स्वास्नी जहिले रिसाउनी, भट्टीतिर सोलमारीमा पानी मिसाउनी, मै हुँ फकाउनी तिमी रिसाए पनि मै हुँ फकाउनी, हेन्ची बन्द तरुनीले आँखा लगाउनी, सेती बगर निर सेती बगर, 12 बजे ढोका खोल टेन्सन नगर, सेती बगर निर सेती बगर, लभ
नाचेर है, नाचेर ल है, ल नरराजजी पनि नाच्नु है।
नाचौँ सबैजना।
गरेसी धोका हुन्छ लपै नगर।
ल
हस् ल, धन्यवाद तपाईँहरूलाई, दसैँको धेरै धेरै शुभकामना।
हस्, thank you सबैलाई। ल।
हजुर, दसैँको शुभकामना ल।
ल्याउनु तपाईँहरूको हाम्रो पहिलाको।